ब्रह्माण्डको एउटा नियम हुँदो रहेछ, गिभिङ इक्वल टु रिसिभिङ। जसले दिन सक्छ त्यसले नै प्राप्त गर्न सक्छ। नमस्ते, म लुक प्रसाद ढकाल। हामी हरेक दिन नेपालको मार्केटमा आउने विभिन्न प्रकारका भ्याकेन्सीहरूको बारेमा यहाँलाई जानकारी गराउने, गाइडलाइन गर्ने प्रयास गर्छौँ। र म नेपालमा लामो समयदेखि काम गरिरहेको छु विभिन्न अर्गनाइजेसनहरूमा र म अहिले पनि काम गर्छु। आज हामी नेपालमा काम गर्ने एउटा टप लेभलको अर्गनाइजेसन, सेन्ट्रल लेभलको अर्गनाइजेसन जसले नेपालका लगभग 70वटा भन्दा बढी जिल्लाहरूमा काम गर्छ, त्यो अर्गनाइजेसनले खोलेको भ्याकेन्सीको बारेमा छलफल र चर्चा गर्छौँ। र अर्को महत्त्वपूर्ण कुरा, जसले रिसर्च बेसका जागिरहरू खोजिरहनु भएको छ त्यस्ता व्यक्तिहरूका लागि यो निकै महत्त्वपूर्ण पनि रहने गर्दछ। र यो कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि भ्याकेन्सी खोलिएको हो, यसमा हामीले कसरी अप्लाई गर्न सकिन्छ, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ भन्ने बारेमा हामी छलफल गर्छौँ। र यो सबै जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई नमस्कार। हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै पनि जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। तल हाम्रो स्क्रिनमा वाट्सएप भाइबर नम्बर राखिएको छ। सँगसँगै हामी हाम्रो फेसबुक पेजमा पनि छौँ, युट्युबमा त हामी छँदैछौँ। सँगसँगै हाम्रो टिकटक आइडी turning point 150 रहेको छ, त्यसको लिङ्क हाम्रो डिस्क्रिप्सन बक्समा छ, त्यहाँ पनि जोडिनु होला। धेरै एउटा इन्फर्मेटिभ सूचनाहरू हामी प्रदान गर्नेछौँ भन्दै म आजको यो भ्याकेन्सीको जानकारीमा अगाडि बढ्न चाहन्छु। र त्यो डिटेल भ्याकेन्सीको डिटेल कुरा यहाँहरूलाई सेयर गर्नका निम्ति मैले मेरो ल्यापटपको स्क्रिन सेयर गरेर हजुरहरूलाई देखाउनु पर्ने हुन्छ र हजुरहरूको ध्यान पनि त्यतापट्टि हुनेछ भन्ने मैले अपेक्षा गर्दछु।
भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ Trans Cultural Psychological Organisation Nepal, TPO Nepal रहेको छ। टिपिओ नेपालको बारेमा हजुरहरूले बुझिरहनु भएको छ, थाहा पाइरहनु भएको छ। र यो चाहिँ 2005 देखि नेपालमा एउटा साइकोलोजिकल हेल्थ, साइकोलोजिकल वेलबिङ र मेन्टल हेल्थसँग रिलेटेड विभिन्न किसिमका भनारेबल कम्युनिटीहरूसँग यसले काम गर्ने गर्दछ। र अहिले यसले एउटा रिसर्च बेसको जुन एउटा प्रोजेक्ट सञ्चालन गर्दैछ, जसमा मेन्टल हेल्थ, एउटा डिप्रेसन, न्युट्रिसन लगायतका कुराहरू जोडिएका छन्। त्योसँग सम्बन्धित काम गर्नका निम्ति केही रिसर्च असिस्टेन्टहरू चाहिएको छ। पोजिसन कन्सल्टेन्ट रिसर्च असिस्टेन्ट यो सिन्धुली र ओखलढुङ्गाको लागि हो। र यो 2 महिनाको टु मन्थको रहन्छ र यसमा 8 जना चाहिएको छ, 6 जना फिमेल र 2 जना मेल। र यसमा चाहिँ सेलेरी चाहिँ राम्रो नै हुने गर्दछ, किन भन्दा रिसर्च बेस भनेको यो अलिकति सर्ट टर्मको प्रोजेक्ट हुन्छ र यसमा सेवा सुविधाहरू, सेलेरीहरू राम्रो नै दिइन्छ। र यो एटलिस्ट जतिसक्दो छिटो चाहिएको छ भनेको छ। यो पोजिसनको मेजर रेस्पोन्सिबिलिटीहरू के के कामहरू गर्नुपर्छ त भन्दाखेरि चाहिँ नि, अब यसले विभिन्न नेपालका विभिन्न जिल्लाहरूमा काम गर्नुपर्छ। मतलब यसले तोकेका जिल्लाहरू जुन माथि भनिएको छ, ओखलढुङ्गा र सिन्धुली, ती जिल्लाका विभिन्न कम्युनिटीहरूमा जाने र कोअर्डिनेसन गर्ने, रिसर्चका एक्टिभिटीहरू सञ्चालन गर्ने काम गर्नुपर्ने हुन्छ। र रिसर्च गर्नका निम्ति विभिन्न किसिमका पार्टिसिपेन्टहरूसँग डेटाहरू कलेक्सन गर्ने काम गर्नुपर्ने हुन्छ। रिसर्च एक्टिभिटीहरू अगाडि बढाउनका निम्ति विभिन्न किसिमका फोकल ग्रुप डिस्कसनहरू, हाउस होल्ड सर्वेहरू, क्वालिटेटिभ क्वान्टिटेटिभ डेटा कलेक्सनहरू लगायतका कामहरू चाहिँ यो पोजिसनले गर्नुपर्ने हुन्छ। आफ्ना जे जे कामहरू गरिन्छ त्यसको डेटाहरू मेन्टेन गर्ने, सँगसँगै कम्युनिटी लेभलमा हाइट वेटहरू भनौँ न नाप्ने, अनि आफूले गरेको कामको रिपोर्टिङहरू गर्ने लगायतका कामहरू यो पोजिसन अन्तर्गत पर्ने गर्दछन् भने यसमा अप्लाई गर्नलाई bachelor's degree in the field of psychology, nursing, psychology गरेका व्यक्तिले, नर्सिङ गरेका व्यक्तिले, पब्लिक हेल्थ गरेका व्यक्तिले, population health, anthropology, epidemiology, global health यी सब्जेक्टहरूमा ब्याचलर्स गरेका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। र यो विभिन्न किसिमका अफिस आवर्सभन्दा पनि पछाडि पनि काम गर्न फ्लेक्सिबल हुनुपर्छ भनिएको छ। यो इङ्ग्लिस नेपालीमा, विशेष गरी नेपालीमा चाहिँ अलि राम्रो बोल्न सक्ने, आफ्नो कुराहरू बुझाउन सक्ने भन्नुपर्छ। अब फेरि यहाँहरूलाई लाग्ला बोल्न सकिन्न र भन्नु होला। बोल्ने कुरा र कुरा भनौँ न मुखबाट आवाज निकाल्ने कुरा मात्रैलाई बोली भनिँदैन क्या।
हामीले बोलेको कुरा अरूलाई बुझाउन सक्ने खालको चाहिँ बोली हाम्रो हुनु पर्यो। काम गर्दाखेरि त्यो कुरा चाहिँ चाहिन्छ। सबैजनासँग यो अलिकति कम नै हुने गर्दछ। र अलिकति डेटा सर्वे होइन, यो कोबो कलेक्टहरूमा डेटाहरू कलेक्सन गरेको नलेज स्किल्स भएको त्यो हुनुपर्ने भनिएको छ। र फिल्डका विभिन्न किसिमका प्रोजेक्ट साइटहरूमा, रुरल कम्युनिटीहरूमा भिजिट गर्नुपर्ने हुन्छ भनिएको छ। अब सेवा सुविधा संस्थाको नियमअनुसार हुन्छ भनेको छ, यसले केही भनेको छैन। र सिभी र कभर लेटर तयार गरेर तपाईँले चाहिँ नि तपाईँलाई कति सेलेरी चाहिन्छ पनि सोधेको रहेछ। त्यो कुराहरू तयार गरेर यहाँहरूले 22 सेप्टेम्बरभित्र पठाउनु पर्ने हुन्छ। यो इमेल ठेगाना hrtponepal@tponepal.org.np, फेरि गरेँ hrtponepal@tponepal.org.np मा यहाँहरूले 22 सेप्टेम्बरभित्र सिभी र कभर लेटर बनाएर पठाउनु हुनका निम्ति अनुरोध गरेँ। यो भिडियोमा मैले अर्गनाइजेसनको बारेमा, हामीले के भ्याकेन्सी खोलिएको छ त्यसको बारेमा, कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ भन्ने बारेमा र सँगै कहिलेसम्म अप्लाई गर्नुपर्छ भन्ने बारेमा छलफल गरेँ। अप्लाई गर्ने भनेको अर्गनाइजेसनको इमेल ठेगानामा हामीले हाम्रो सिभी र कभर लेटर सेन्ड गर्ने हो। फर्म भर्ने भने पनि, अप्लाई गर्ने भने पनि, जे भने पनि कुरा त्यही हो। यहाँहरूले यो बुझ्नुभयो भन्ने मलाई लाग्दछ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।